अन्त कस्तो अल्छी गरेको साथीभाइहरू, न्यु डे न्यू भ्लग। आज चाहिँ हामी चाहिँ हिजो माउली घर आएको, मैले हिजो चाहिँ भ्लग बनाएन, आज चाहिँ बनाएको भ्लग। किनकि आज अलिकति मुड चल्यो क्या, मेरो मुड भयो बनाइदिएँ। यहाँ छ गाइजहरू, गाइज पोको गाइज।
मैले खाना पकायो।
म रोहिणी हुँ रे, मलाई खाना पकाउनु अल्छी लाग्छ, मिलिहाल्यो त।
अनि म मेन्टल जस्तो हुरे। आफै आफै पकाएर खानु।
हामी चाहिँ गइसकेपछि दाल घुर्की लाएर किन दाल नपकाउने अरे के अमै?
मेरो बिरालो चोर्छ यार, कसले चोर्छ?
बिरालो पनि हान्दै गयो भाइले, भाइले बिरालो पनि हान्दै गयो। कस्तो यताउतिहरू टपकटीहरू खुर्को के आइज लु है छोड्दै। गाइजहरूले के बनाइरहेको छ त? गाइजहरूले मेरो बहिनीले चाहिँ मेरो लागि प्याजी ओहो बकेट त लास्टै ठुलो लागेको थियो।
हेर्नु यहाँ।
कस्तो बनाउँदो रहेछ बहिनीले हेरौँ।
तेल चाहिँ हेर्नु न दादा, तेलले पुग्छ त्यति तेलले
ओहो बहिनीले पनि पुगिहाल्छ जति। बहिनीले पनि म जस्तै काम बिगारेछ, धेरै गिलो बनायो नि। अँ प्याजी फुक्नुपर्छ। मैले पनि यस्तै गरेको थिएँ सुरुचोटि बनाउँदाखेरि।
आएर हालेर नि भयो नि।
थोरै पानी लाउनु हुँदैन त, तुरुक्क लाउनुपर्छ। यहाँ छ एउटा चाख्छु ल म, कस्तो भएछ किन चाख्नु?
ल आधी बनाइदियो ल।
अँ
कस्तो
दामी दामी। लौ त तिमी
खाने नि खाएन, म त नखाने।
भातसँग मिठो हुँदो रहेछ।
कस्तो क्रन्ची बनेको। म त आलु पकाउँछ।
मेरो बहिनीले चप खाएर पका ए अँ
ओइ अब जाने पक्न प्याक त गर्दैन त।
प्याजी खाएको छ। अब चाहिँ हामीले यहाँ वान ट्याप हान्नुपर्ने हुन्छ गाडीलाई त्योमा होइन। अनि केटाहरूले चपेटी जाउँ भनेको छ, तर हिँड्दै हिँड्दै बाइकमा होइन अरे, किनकि एउटा मात्रै बाइक छ नि त, त्यही भएर। अनि बाइक स्टार्ट हुन्छ, अब क्लच तान्नुपर्ने हुन्छ। अब घोडाले हानिदिउँ स्टार्ट। जहिले पनि बाइक एकछिन यसरी चालु गर्नुपर्छ, फेरि नभए किनकि स्टार्ट गर्नु बित्तिकै कुद्नु हुँदैन। That is the rule. त्यही भएर इन्जिन साथीभाइहरू बहिनीहरू चाहिँ यता कुदिसकेको छ। झोला लिएर आएर छिटो मलाई भात खाएपछि अलिकति खानु आउनु खाना खाना होइन त। फुटबल काली काली। अब साथीभाइहरू हामी घर जानुपर्ने हुन्छ, खानासाना पनि खाइसक्यो। ए खाना दामी थियो, मिठो थियो, खाइयो। घर गइन्छ, घर गएर चपेटी गइन्छ। केटाहरूले पर्खिरहेको छ अरे मलाई, तर मलाई बाल छैन, जाओस् तिनीहरू हिँड्दै भनेको, तर पनि पर्खिरहेको छ, खै किन हो, हिँडाउनु छ भने त नि। अब त बाइकमा जाने भएको भए एकचोटि कल गर्थ्यो लाग्दिन्थ्यो, तर अब हिँड्दै हिँड्दै हो नि त, 100चोटि कल गर्छ। हिँड्दै बाइकमा भएको भए होइन, पैसा खानु गएको भए त एकचोटि मात्रै कल गर्थ्यो, सम्झेर लाग्दिन्थ्यो। अब हिँड्दैछ है, म जान्न तर पनि भन्नु चाहिँ भनिरहेको छु, जान्न भनेको त्यही छ साथीभाइहरू, गाह्रो छ म त भनेर साथीभाइहरू त ल। अब आज के हुन्छ कसो हुन्छ के के गर्छु सबै देखाउँछु साथीभाइहरूलाई है त। साथीभाइहरू हामी चाहिँ घर पनि आउँदैछ आएर म मम्मीहरूले मलाई हामीले देख्नुपर्छ भने मम्मीहरू पनि यहाँ हुनुहुन्छ। मम्मी भन्न अब
मम्मी मम्मी
साथीभाइहरू गुलियो आँप त पाएको छ, यस्तो गुलियो हुन्छ नि यो। आम्मामा कस्तो गुलियो हुन्छ, चिनी जस्तो, चिनी होइन अझै गुलियो। फ्यालिदिएको यो चाहिँ कुहिएको रहेछ। नाटक त्यो टिस्यु त यो फेस मास्कमा चाहिँ होइन टिस्यु लाग्यो नि।
पैसा छैन।
आज यो हप्तामा एकचोटि नुहाएको नि त, त्यो गर्मी महिनाको बेला त्यही 5 रुपियाँ चाहिँ पर्छ फेस मास्कलाई।
इस लुच्चे।
त अहिले लाउनु हुँदैन तैँले,
10 रुपियाँ कहाँ पाउँछ अरे भन् त?
जहाँ पाउँछ तँलाई किन भन्नु।
जोसँग चाहिँ पाउँछ छैन फेस मास्क।
यता हेर त।
आरिस।
आयो यसले फेरि हँसाएको। टिस्यु फेस मास्क लाउनु नि यो 5 रुपियाँ पर्छ, 5 रुपियाँ मात्रै पर्छ यो गुलाई त।
हेर्नु भने कस्तो ग्लो आउँछ।
ओ गु गु यहाँ हेर फेरि एकचोटि गु साइना गु।
अहिले ऊ लगाइसकेर उसको स्किन ग्लो भइसक्यो अरे। यहाँ हेर्दा लु कतिको ग्लो भएछ, त्यो पनि टिस्यु मात्रै लगाएर, त्यो टिस्यु लाउँछ क्या।
भन त्यहाँनिर चन्दन पनि आएको थियो नि, चन्दनले गोरो बनाउँछ जो कि तेरो त अनुहार गोरै छैन।
त्यही साथीभाइहरू, म चाहिँ चारो पकाउँदै थिएँ। म अलिगढदेखि घर आएर पनि म अलिकति सानेर म आएँ, अनि आएर एकछिन बसेँ। अनि उस चारो तल पकाइरहेको छु चारो मैले चाहिँ। अनि त्यही हो, आज यस्तै यस्तै भइरहेछ। यसको नाटक देखेको नि, एकछिन बसिरहेको थिएँ, नाटक यसको हेरेको अचम्मै परेँ म, अचम्मै परेँ, अचम्मै परेँ।
म मेरो लिप ग्लस लगाउनु पर्छ, लिप ग्लस।
मैले एउटा कर्ड लेखिरहेको थिएँ, अब सिक्नु पऱ्यो एक दुईवटा कर्डहरू भनेर। यो चाहिँ अनि खाजा खाएर नै आइसकेँ दोकानदेखि। यो चाहिँ नयाँ जुस रहेछ यसको। अब कोक सोक स्प्राइट स्प्राइट के खाइँदैन, खाने भनेको यही त हो है, के गर्नु, कोक स्प्राइट खाइँदैन, यही खाइन्छ है। बढिया रहेछ बढिया। यहाँ चाहिँ अब फेरि सधैँ सधैँको हेरेको क्या, भरे बजाउनु पऱ्यो भनेर एक दुईवटा कर्डहरू हेर्नुपर्ने छ, एक दुईवटा गीतहरूको कर्डहरू याद गर्नुपर्ने छ, गाउनको लागि मजा आउँछ। त्यही भएर साथीभाइहरू त्यही हो। अहिले चाहिँ बेलुका नि 4, 4:30 भइसक्यो। गिटार यहाँ छ मेरो भाइ, यो पनि कोक जस्तै हार्मफुल हो कि बा, के थाहा, हेर्नुपर्छ। साथीभाइहरू घरमा काम गऱ्यो, धमाल गरेर आइयो, डाइरेक्ट खानासाना खाएर, खाना खाएन भन्नुपर्दैन आज। अनि अहिले चाहिँ पानी परिरहेको छ। यहाँ चाहिँ फेरि लाइन त काट्दो रहेछ बेसी नै हाम्रोमा भन्दा। हाम्रोमा चाहिँ फेरि पानी परे पनि चाहिँ लगभग प्रायः जस्तो लाइन आइ नै रहेको हुन्छ। अनि यहाँ चाहिँ लाइन काट्दो रहेछ। अनि म चाहिँ मल गरेर आएको छु। दादा यहाँ हुनुहुन्छ, दादाले खाना खानु भएको छैन, दा पनि अल्छी हो, त्यही भएर दा खानु हुँदैन खाना। त्यही हो, अब लाइन गएको छ, लाइन आएपछि एकछिन मोबाइल चलाएर सुत्नुपर्ने हुन्छ, भोलि 4 बजी उठ्नुपर्ने हुन्छ, भोलि 4 बजी उठ्नुपर्ने हुन्छ साथीभाइहरू। त्यही हो, अब आजको भिडियो यस्तै यस्तै नै रह्यो। अब भोलि चाहिँ नयाँ भिडियोमा भेटौँ भने साथीभाइहरू अलिकति झकासवाला खड्के भोलि जान्छ अरे पहाड आङसराङ, उसको नागरिकता बनाउन। ऊ भारतीय नागरिक हो, अब नेपाली नागरिक हुन गइरहेको छ साथीभाइहरू। त्यही आजको भिडियो चाहिँ यहीँ हुन्छ साथीभाइहरू, भोलि भेटौँ नयाँ भिडियोमा साथीभाइहरू। ल जय प्रेम, जय नेपाल।